लेजर हेयर रिमुभल प्रविधि चाहिँ ग्लोबली नै एकदमै गरिने एस्थेटिक प्रोसिड्युर हो होइन। अनि यसमा चाहिँ अब धेरै भिन्न भिन्न किसिमको टेक्नोलोजी छन्। हामीले युज गर्ने चाहिँ ट्रिपल वेभलेन्थ डायोड लेजर भन्छ। यसमा चाहिँ तिनवटा डिफ्रेन्ट वेभलेन्थ हुन्छ लेजरको। अनि त्यो लेजरले चाहिँ तपाईँको चाहिँ हेयरको रुट्समा भएको जुन चाहिँ पिगमेन्ट छ त्यसलाई चाहिँ सेलेक्टिभली चाहिँ अट्याक गर्छ, मार्छ भनौँ न। त्यो गर्ने क्रममा चाहिँ तपाईँको रुट पनि त्यो साथै ड्यामेज हुन्छ। त्यो ड्यामेजले गरेर चाहिँ पछि चाहिँ रुटलेस भएर जान्छ, भनेको मतलब कपाल झर्दै जान्छ, त्यो एरियामा चाहिँ कपाल पातलो भएर जान्छ। लेजर हेयर रिमुभल प्रोसिजर चाहिँ बिलो नेक चाहिँ it's a permanent, kind of permanent, अलिअलि मात्रै अब लेस देन 5% अलिअलि हेयर होला जसले चाहिँ एकदम फाइन भिलस हेयर हुन्छ, जसले खासै बदर गर्दैन। तर अमेरिकन एकाडेमी अफ डर्मेटोलोजी एसोसिएसनको पेजमा गएर हेर्नुभयो भने they have written laser hair removal result is permanent except in female face होइन, एक्सेप्ट। अनि त्यो भन्नुको मतलब चाहिँ कस्तो, फिमेल फेसमा चाहिँ हर्मोनको कारणले गर्दाखेरि चाहिँ नियर पर्मानेन्ट रिजल्ट चाहिँ पाउन चाहिँ it's very difficult. अनि बिलो नेक चाहिँ it's more or less permanent जस्तै नै रिजल्ट आउँछ। अनि लेजर चाहिँ जसले पनि गर्न सक्छ, हुएभर वान्ट्स टु रिमुभ अब लेजर यो के अरे बडी हेयर उहाँले गर्न सक्नुहुन्छ। जस्तै अब ठुलो भाग भनेर यो खुट्टा भयो, चेस्टहरू एरिया भयो, ब्याक भयो, त्यहाँ पनि गर्न मिल्छ। सानो जस्तै अप्पर लिप भयो, अब यो कानको वरिपरि जुन चाहिँ फाइन हेयर हुन्छ त्यसलाई बदर गर्छ, त्यो पनि रिमुभ गर्न सक्छ। त्यो एरियाले फरक चाहिँ पर्दैन। यसले चाहिँ लङ टर्ममा चाहिँ त्यस्तो केही साइड इफेक्ट गर्दैन। यो गर्दाखेरि चाहिँ इमिडिएटली चाहिँ अलिकति पेन र रेडनेस हुनसक्छ, तर त्यो केही समयमा सेटल भइहाल्छ। नेपालमा लेजर हेयर रिमुभल आएको चाहिँ अलमोस्ट 10 इयर्स म भइसक्यो होला। हामीहरूको यहाँ चाहिँ यो एकदम रेगुलरली गर्ने चाहिँ एस्थेटिक सर्भिसमा पर्छ। यो चाहिँ अब त्यो चाहिँ कुन चाहिँ कतिको एरियामा गर्नुहुन्छ त्यो हुन्छ। थोरै एरिया जस्तै अप्पर लिपमा गर्दाखेरि त्यो चाहिँ कम खर्चिलो हुन्छ भने होल बडी गर्दाखेरि अलिक महँगो हुन्छ। तपाईँको एरिया हेरेर अब तपाईँले अन्डर आर्म गर्ने मात्रै गर्नुहुन्छ भने there will be different rate, यदि तपाईँले होल बडी गर्नुहुन्छ भने that's a different rate होइन। त्यो चाहिँ तपाईँको एरिया अनुसारले भन्दाखेरि पनि चाहिँ तपाईँको चाहिँ बडी पार्ट्स अनुसारले चाहिँ तपाईँको प्राइस तोकिएको हुन्छ, स्ट्यान्डर्ड प्राइस राखेको हुन्छ। हामीले लेजर हेयर रिमुभल गर्दाखेरि चाहिँ यही एजबाट गर्नुपर्छ भन्ने चाहिँ छैन। पेसेन्टले आफूले आफूलाई टेक केयर गर्न सक्ने एजको छ भने चाहिँ हामीले चाहिँ रेकमेन्ड गर्छ। अब कोही क्लाइन्ट अब 14-15मा नै आफ्नो प्रपरली टेक केयर गर्न सक्छ भने चाहिँ हामीले गरिदिन्छौँ होइन, गर्छौँ। अब कोही चाहिँ एकदम अब ले आफ्नो प्रपरली टेक केयर गर्न सक्दैन, भनेको इन्स्ट्रक्सनलाई फलो गर्न सक्दैन, आफूले लेजर गरेको बेलामा कहिलेकाहीँ चाहिँ हिटले गरेर अलिकति डिस्कम्फर्ट हुनसक्छ, अब डिस्कम्फर्ट भयो भन्न सक्दैन, त्यस्तो टाइपको पेसेन्ट छ भने चाहिँ हामीले चाहिँ अलिक वेट गरेर गर्नुहोस् भनेर भन्छौँ। 14-15को बच्चाहरू, बच्चा त नभनौँ, को एजको किशोर किशोरीहरूलाई चाहिँ हामीले चाहिँ सर्भिस चाहिँ प्रोभाइड गरेको छौँ। यहाँ मेरो क्लिनिकमा चाहिँ 65-66को चाहिँ एकजना लेडी आउनुभएको थियो। अनि उहाँले चाहिँ full body hair removal laser चाहिँ गराउनु भएको थियो हामीसँग। उमेरले खासै त फरक पर्दैन। अब यो कन्टेक्समा चाहिँ के भन्छ, यदि तपाईँको चाहिँ ब्ल्याक हेयर छ भने चाहिँ लेजर हेयर रिमुभलले कुनै पनि एजमा चाहिँ काम गर्छ। यदि तपाईँको व्हाइट हेयर छ भने चाहिँ तपाईँको रुटमा चाहिँ त्यो कालो रङ जुन चाहिँ सुरुमा भनेको थिएँ कालो रङ हुँदैन, त्यो कालो रङ नभएपछि लेजरले चाहिँ रुटलाई अट्याक गर्न सक्दैन, त्यसले गर्दाखेरि चाहिँ रिजल्ट राम्रो आउँदैन, रिजल्ट आउँदै आउँदैन। त्यसले गर्दाखेरि चाहिँ यदि डार्क हेयर छ भने चाहिँ हामीले गर्छौँ, नत्र भए चाहिँ गर्दैन। जति मोटो बाक्लो हेयर हुन्छ त्यति चाहिँ झन् इफेक्टिभ हुन्छ। सो कोही पुरुष जसको चाहिँ चेस्टमा बेसी हेयर छ, यदि उहाँले रिमुभ गर्न चाह्यो र गऱ्यो भने चाहिँ थिक हेयर हुने भएकोले चाहिँ एकदम बेटर राम्रो रिजल्ट आउँछ compare to the fine hair. Fine हेयरको लागि चाहिँ अलिक बेसी सेसन चाहिन्छ, बट it's also effective. मोटो डार्क हेयरमा चाहिँ पिगमेन्ट बेसी हुने भएकोले चाहिँ लेजरले चाहिँ त्यसलाई चाहिँ एकदमै इफेक्टिभली एड्रेस गर्छ। यो फाइन भिलस हेयरमा चाहिँ पिगमेन्ट कम हुने, कालो रङ कम हुने भएकोले गर्दाखेरि चाहिँ लेजरले चाहिँ अलिक बेसी सेसन चाहिन्छ। युजली 6 to 10 sessions चाहिन्छ।
त्यो पेसेन्ट टु पेसेन्ट भेरी गर्छ। अनि 6 to 10 सेसन्सको बिचको ग्याप चाहिँ जति पनि लामो हुनसक्छ। अब there are so many patient जसको चाहिँ अब बाहिर विदेशमा पढ्नुहुन्छ, जहिले जहिले नेपालमा चाहिँ छुट्टीमा आउनुहुन्छ, मसँग आएर ट्रिटमेन्ट गरेर जानुहुन्छ होइन। अब त्यसको मतलब लामो ग्याप राख्न पाइयो, तर छोटो ग्याप मसँग टाइम छैन भनेर छिटो छिटो चाहिँ गर्न नपाई होइन। अनि किनभने हामीले एउटा लेजर गरिसकेपछि नेक्स्ट सेसन गर्नलाई चाहिँ तपाईँको कपाल त उम्रेको हुनु पऱ्यो होइन, त्यसले गर्दाखेरि चाहिँ त्यो रुट हुनु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अलि वेट गर्नुपर्छ। 4 to 6 weeks चाहिँ मिनिमम चाहिँ ग्याप राख्नु भनेर भन्छ। म्याक्सिमम् ग्याप चाहिँ तपाईँले आफ्नो कन्भिनियन्स अनुसारले राख्नु चाहिँ मिल्छ। यदि तपाईँले प्रपरली इफेक्टिभली गर्नुभएको छ भने चाहिँ लेजर हेयर रिमुभलको रिजल्ट चाहिँ पर्मानेन्टै हो। What I mean by the permanent is 95% hair चाहिँ तपाईँको चाहिँ अलमोस्ट नै जान्छ। जुन चाहिँ बाँकी लेस देन 5% हेयर हुन्छ त्यो चाहिँ फाइन भिलस हुन्छ, त्यसको लागि चाहिँ मेन्टेनेन्स सेसन चाहिँ चाहिन सक्छ। मेन्टेनेन्स सेसन्स भनेको चाहिँ अब once in 6 months, once in a year कहिलेकाहीँ आएर गयो, किनभने त्यो लेस देन 5% हेयर भनेको एकदमै कम हेयर हुन्छ। त्यो भएको हेयर पनि एकदम फाइन भिलस हेयर, त्यो भनेको मतलब चाहिँ एकदम पातलो, धेरै रङ नभएको, कालो नदेखिने पातलो रङ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसले त्यो भए पनि खासै पेसेन्टलाई चाहिँ बदर चाहिँ गरेको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यदि त्यसलाई पनि हटाउन मन लाग्यो भने चाहिँ तपाईँले आफ्नो सुविधा अनुसारले, टाइमको कन्भिनियन्स अनुसारले चाहिँ गर्न आउन सक्नुहुन्छ। त्यस्तो स्पेसिफिकली यसलाई उपयोगी उसलाई नउपयोगी भन्ने त छैन। जसले पनि यो सुविधा चाहिँ लिनुहुन्छ उसलाई चाहिँ I think उपयोगी हुन्छ। अब त्यो सधैँ व्याक्सिङ गर्ने, थ्रेड गर्ने, सेभ गर्ने त्यो ह्यासल फ्री भयो नि त, त्यसले गर्दाखेरि केटाकेटी सबैलाई नै उपयोगी हुन्छ।